तपाईलाई थाहा छ, 1.5 वर्ष अगाडि झापाबाट कामको सिलसिलामा आयरल्यान्ड हानिएका झापाका केशव 22 वर्षका मात्र भएका छन्। उनी 1.5 वर्षदेखि आयरल्यान्डको एउटा डेरी फार्ममा काम गर्छन्, जहाँ उनकै मातहतमा लगभग 500 गाई।
नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई आयरल्यान्डको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा धेरैजना साथीहरूले एप्लाई पनि गरिराख्नु भएको छ र कतिपय साथीहरू चाहिँ त्यहाँ पुगी पनि सक्नु भएको छ। र योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरू चाहिँ के कसरी जानुभयो, त्यस्तै पछाडि आयरल्यान्डमा गइसकेपछि तपाईँले कस्तो काम गर्नुपर्ने हुन्छ, त्यहाँ तपाईँले कति कमाइ गर्न सक्नुहुन्छ र जाने प्रोसेसहरू के कस्ता रहेका छन् र साथै अब मेन समस्या भनेको चाहिँ यदि तपाईँले जबहरूमा कसरी एप्लाई गर्न सक्नुहुन्छ, कुन तरिकाबाट एप्लाई गर्नुभयो भने चाहिँ तपाईँको जबमा सिलेक्ट हुने चान्स बढी हुन्छ र कुन कुन क्याटेगोरीमा चाहिँ आयरल्यान्डमा बढी जबहरू उपलब्ध रहेको छन् भन्ने कुराहरू आजको यो भिडियोमा म तपाईँलाई योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरूबाट चाहिँ केही जानकारीहरू दिनेछु र साथै तपाईँले कसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ, एप्लिकेसन प्रोसेसहरू के कस्तो रहेको छ भन्ने कुराहरू पनि यहाँ म तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र यो आयरल्यान्ड भनेको तपाईँको एउटा युरोपको राम्रो कन्ट्री हो। त्यहाँ तपाईँको स्यालेरीहरू पनि एकदमै राम्रो छ अरू युरोपको तुलनामा। त्यस्तैको पछाडि भनेको तपाईँले आयरल्यान्डमा बढी काम पाउने भनेको चाहिँ कुक वेटर, डेरी फार्म यस्तै नर्मल जबहरू चाहिँ तपाईँको बढी उपलब्ध हुन्छन्। तपाईँले अब आफ्नो हिसाबले चाहिँ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको सिभी बनाएर त्यहाँ भएका विभिन्न जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ तपाईँले अब योभन्दा अगाडि त्यहाँ गएका साथीहरू चाहिँ के कस्तो काम गरिरहेका छन्, कसरी त्यहाँ पुगेका छन्, कति खर्च लाग्छ भन्ने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो साइडमा गएर चेक गर्नुहोला। त्यस्तै पछाडि तपाईँले जबहरू कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जबहरू एप्लाई गर्नको लागि सबै लिङ्कहरू चाहिँ यहाँ उपलब्ध छन्। तपाईँले यिनै लिङ्कहरूबाट आफ्नो जबमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको चाहिँ स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको चाहिँ हेरेर यो साइडमा आएर तपाईँले जब एप्लाई गर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न किसिमका जबहरू उपलब्ध छन्।
नमस्ते, म चाहिँ अहिले हाम्रो झापाली भाइ केशवले काम गर्ने डेरी फार्ममा आएको छु। यो सबै देखिएको चाहिँ उनका गाईहरू चर्ने चौरी।
र भिडियो चाहिँ यो साइडमा आएर क्लिक गरेर चेक गर्नुहोला। योभन्दा अगाडि त्यहाँ गएका साथीहरू चाहिँ काम गरिराख्नु भएको छ, स्यालेरीहरू थापिराख्नु भएको छ, कसरी पुग्नुभयो भन्ने कुराहरू यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले जबहरू एप्लाई गर्ने लिङ्क पनि यहीँ पाउन सक्नुहुन्छ। यही साइटमा आएर चाहिँ विभिन्न जबहरूको चाहिँ तपाईँले एप्लाई गर्न सक्नुभयो। त्यस्तैको पछाडि तपाईँले चाहिँ अब यो किचन हेल्परको लागि एप्लाई गर्न चाहनुहुन्छ भने यो साइटमा अहिलेको अवस्थामा चाहिँ जबहरू नयाँ खुलेको छ। यदि तपाईँ ट्राई गर्न चाहनुहुन्छ भने यो साइटमा आउनुहोला। त्यस्तैको पछाडि तपाईँले यहाँ डाइरेक्ट एप्लाई गर्ने अप्सन पाउन सक्नुहुन्छ। एप्लाई गर्नुभन्दा अगाडि के के कुरा तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ भनेर त्यहाँ लेखेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले आफ्नो सामान्य विवरणहरू चाहिँ राखेर इमेल आइडी, फोन नम्बर, त्यसपछि यहाँ तपाईँले सिभी अपलोड गर्नु भनेको छ। अलिकति मुनि तपाईँलाई केही कुराहरू सोधेको छ, ती कुराहरू चाहिँ तपाईँले आफ्नो हिसाबले टिक लगाउन सक्नुहुन्छ र अलिकति मुनि आएर तपाईँले आफ्नो सेन्ड एप्लिकेसन चाहिँ गर्न सक्नुहुन्छ यो साइटबाट। यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको किचन हेल्परको जब रहेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को एउटा साइट देख्न सक्नुहुन्छ। यसमा पनि तपाईँको विभिन्न किचन हेल्पर, वेटर सम्बन्धीका जबहरू छन् र यसमा तपाईँले एप्लाई गर्नको लागि त्यही हो, तपाईँले आफ्नो सामान्य विवरणहरू यहाँ राख्न सक्नुहुन्छ, सिभी अपलोड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले यहाँ नेक्स्ट गरेर यो जबमा एप्लाई गर्न सक्नुहुन्छ र अरू जबहरू तपाईँ चेक गर्न चाहनुहुन्छ भने यो तिनवटा बटनमा तपाईँले क्लिक गर्नुपर्यो। त्यहाँ क्लिक गरिसकेपछि यो जुन भ्याकेन्सी भनेको छ त्यहाँ तपाईँले क्लिक गरेर चाहिँ अहिलेको अवस्थामा कुन कुन जबहरू यहाँ उपलब्ध छन् भनेर चेक गर्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ लेखेको छ, कुन कुन जबहरू उपलब्ध छन् भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र त्यो जबमा तपाईँले क्लिक गरेर कुन कुन समयमा तपाईँले काम गर्नुपर्ने हुन्छ, कति स्यालेरी पाउन सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। तपाईँले आफ्नो हिसाबले चाहिँ रिड गरेर यहाँ भएका विभिन्न जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र अलिकति मुनि तपाईँ सार्दै आएपछि यहाँ तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तै पछाडि सिभी अपलोड गरेर चाहिँ यो जबमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ सोधेको क्वेसनहरू चाहिँ तपाईँले रिड गरेर आफ्नो हिसाबले टिक लगाउन सक्नुहुन्छ। त्यहाँ तपाईँको नर्मल कुराहरू सोधेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले चाहिँ यो आयरल्यान्डको लागि अहिलेको धेरैजना साथीहरू चाहिँ सिलेक्ट गरेको साइट भनेको यो रहेको छ, जब्स इन आयरल्यान्ड भन्ने।
यो साइटमा आइसकेपछि अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ भनेर माथि तपाईँले सर्च गर्नुभयो भने तपाईँको डेरी फार्ममा एप्लाई गर्न सक्नुहुन्छ, कुक वेटरमा गर्न सक्नुहुन्छ, फ्याक्ट्री वर्करमा गर्न सक्नुहुन्छ। यस्तै विभिन्न जबहरू चाहिँ यहाँ देखाएको छ। तपाईँले आफ्नो हिसाबले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यो कुराहरू हेरेर एप्लाई गर्न सक्नुहुन्छ। र यसमा एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँले चाहिँ यो जबमा क्लिक गर्नुपर्यो, त्यस्तै पछाडि त्यहाँ तपाईँले इमेल आइडीमा आफ्नो सिभी पठाउनु भनेको हुन्छ, त्यही हिसाबले तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटहरूबाट तपाईँले अनलाइन जबहरू एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ कुन जबहरू चाहिँ अहिले भर्खरै मात्रामा पोस्ट गरेको छ अथवा जुन जबमा चाहिँ धेरै व्यक्तिहरूले एप्लाई गरेको छैनन् त्यस्तो खालको जबहरू हेरेर तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको सिलेक्ट हुने चान्स चाहिँ बढी हुन्छ। किनभने तपाईँको अगाडि नै जबहरू पोस्ट गरेको छ भने त्यो चाहिँ धेरैजनाले एप्लाई गरेको हुन्छन्। अब भर्खरै मात्रामा पोस्ट गरेको जबहरू छ भने तपाईँले एप्लाई गर्नुभयो त्यो टाइममा भने चाहिँ तपाईँको सिलेक्ट हुने चान्स बढी हुन्छ। त्यो भएको कारणले तपाईँले यी साइटहरूमा चाहिँ अपडेट रहेर आफ्नो सिभीहरू चाहिँ पठाउँदै गर्नुपऱ्यो। त्यस्तैको पछाडि तपाईँले अब यो जबहरू एप्लाई गर्नको लागि ग्लासडोर पनि एकदमै सजिलो साइट रहेको छ। यो चाहिँ तपाईँले युरोपको विभिन्न कन्ट्रीको एप्लाई गर्न सक्नुहुन्छ। ग्लासडोरमा आइसकेपछि तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको चाहिँ यहाँ माथि तपाईँले सर्च गर्न सक्नुहुन्छ। र तपाईँले डेरी फार्म भनेर सर्च गर्नुभयो भने अहिलेको अवस्थामा एकदमै धेरै डेरी फार्म सम्बन्धीका जबहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले त्यसमा ओपन गरेर के के काम गर्नुपर्ने हुन्छ, तपाईँले कति स्यालेरी पाउन सक्नुहुन्छ, ती सम्पूर्ण कुराहरू चाहिँ रिड गरेर अलिकति मुनि आएर तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर चाहिँ फर्म फिलअप गरेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। तपाईँसँग युरोपास सिभी भइसकेपछि तपाईँले सजिलैसँग जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ आएर तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तैको पछाडि अलिकति मुनि तपाईँले सिभी अपलोड गर्नु भन्छ। त्यसपछि यहाँबाट तपाईँले जबमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कल लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र साथै अब यो तपाईँले सेल्फ एप्लाई गर्दा अथवा अनलाइन जबहरू एप्लाई गर्दाखेरि तपाईँको कुनै पनि पैसा लाग्दैन, तर तपाईँको अब स्योरै हुन्छ, तपाईँको 100% सिलेक्ट हुन्छ भन्ने कुराहरू चाहिँ हुँदैन, किनभने कम्पिटिसन एकदमै बढी हुन्छ, धेरै व्यक्तिले एप्लाई गरेको हुन्छन्। त्यो भएको कारणले सकेसम्म तपाईँले आफ्नो सिभी आफैले बनाएर फ्री रूपमा चाहिँ यो तरिकाबाट ट्राई गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सेल्फ एप्लाई गर्दाखेरि तपाईँको चाहिँ नाम निक्लेको छ, कम्पनीले सिलेक्ट गरेको छ र अगाडिको प्रोसेस के गर्ने कसो गर्ने भन्ने कुराहरू पनि तपाईँलाई थाहा छैन भने त्यसको लागि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यसरी तपाईँले ट्राई गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति।